है। यहाँबाट चाहिँ हाम्रो अर्को नेक्स्ट ट्रिप स्टार्ट हुन्छ। हाम्रो यता भाइ राजा यता छ। हेलो भाइ राजा, के छ अनि कस्तो भइरहेछ एनएस?
ल दादा, एउटा कुरा, बाटो कस्तो लाग्यो तपाईँलाई?
बाटो मलाई एकदम डिफिकल्ट जस्तो लाग्यो है यात्रा एकदम।
यात्रा कस्तो थियो बाइकमा?
यस बाइक एनएस बाइक चाहिँ के छ भाइ भनिदिनु पऱ्यो।
यो एनएसको दाइ समस्या हो, हिट भएपछि रेस लिँदैन, पिकअप टुट्छ, त्यो माथि उकालो कच्ची, अनि त्यो ठाउँ ठाउँमा त एफआईवाला ठिक हुन्छ दाइ, यो कार्बोरेटरभन्दा
एफआईवाला चाहिँ ठिक हुने रहेछ, एफआईवाला चाहिँ आउनु रहेछ, कार्पेटर चाहिँ अलिक गाह्रो रहेछ।
गाह्रै हो दाइ। यो बजाजकै समस्या हो दाइ, एनएसको होइन।
दुःख सुखले आइपुग्यो हामी।
आइपुग्यो दाइ मजाले, हामीले कति 2.5 घन्टामा आइपुग्यौँ तल बेघरबाट,
अब हामी यहाँबाट हामीलाई त 4 घन्टा भनेको थियो है तल,
4 घन्टा भयो
तर हामी 2.5 घन्टा आइपुगेको छौँ।
आइयो नि दाइ। हेर तरार
ठ्याक्कै 3 बजेको छ यहाँ। अब यहाँबाट हामीलाई कति टाइम लाग्छ माथि?
यहाँबाट दाइ 1 घन्टा, 1 घन्टा माथि mini gate
1 घन्टा। Mini great wall of Nepal.
Nepal.
त्यो चाहिँ खास के को लागि बनाएको यो
थाहा छैन दाइ, मैले फर्स्ट टाइम हो दाइ, यहाँ सुन्नुपर्छ नि।
दे? यो खास के को लागि बनाएको यो गेट वाल? यो गेट वाल चाहिँ खास के को लागि बनाएको?
खास यो एउटा मनोरञ्जन पनि हो, एउटा रमाइलो पनि हो होइन। जस्तो अब ग्रेट वाल भनेको चाहिँ कस्तो भने अब चाइनाको ग्रेट वाल हुन्छ नि, त्यसको अब त्यसकै हेरेर त्यसकै लागि चाहिँ यहाँ अब मान्छेहरूलाई आउँदाखेरि चाहिँ रमाइलो होस् एउटा होइन, घुम्न वातावरण होस् भनेर बनाएको हो।
हजुर, घुम्ने वातावरण होस् भनेर। ए, अरू माथि के छ मन्दिरहरू?
माथि यहाँ सैलुङेश्वरी महादेव हुनुहुन्छ, अनि भीमसिंहको तरबार, अनि बाघ ढुङ्गाहरू छ त्यहाँ, गाई ढुङ्गा जस्तै छ होइन माथि।
हजुर हजुर हजुर
अनि औतरी लामाको पाइला छ,
हजुर।
ढुङ्गा 100 ढुङ्गा कति 108 ढुङ्गा।
अनि 108वटा ठुङ्गा छ।
ए, हामीलाई सबै लगभग घुम्नलाई कति टाइम लाग्छ त्यहाँ?
तपाईँहरूलाई 1 घन्टादेखि 1.5 घन्टासम्म लाग्छ सबै घुम्नलाई मजाले।
यति हो, हामी घुमिसक्छौँ यहाँबाट।
माथि माथि भ्यू टावर चढ्ने हो, डाँडा हेर्ने हो होइन। यहाँ बिचबाट डाँफे ढुङ्गाबाट मन्दिर जाने हो, महादेव गुफा, सैलुङेश्वरी महादेव होइन, एकदम रमाइलो छ त्यहाँ।
हजुर।
अब सैलुङेश्वरी महादेव जाँदाखेरि त्यहाँ धर्मढोकाहरू छ, गदरी फुल्ने ठाउँहरू छ। महादेव चाहिँ अब एकदमै शक्तिशाली हुनुहुन्छ यहाँको होइन, एकदमै मागेको कुराहरू चाहिँ एकदम पुरा हुन्छ यहाँ चाहिँ एकदमै।
ए, एकदम शक्तिशाली हुनुहुन्छ। ओहो, म त फेरि अनि महादेवको ठुलो भक्त हो त्यसो भए।
हजुर, त्यसको लागि धन्यवाद तपाईँलाई पनि होइन।
ए ल ल। अनि तपाईँको अब हामी यहाँबाट चरीकोट जानलाई कति टाइम लाग्छ
लाग्छ तपाईँहरूलाई 1.5 घन्टा चाहिँ लाग्ला, 1.5-2 घन्टा लाग्ला।
है? हामी कालिन्चोक पनि हिँडेको हो कि
ए भ्याउनुहुन्छ?
आज भ्याइँदैन होला कालिन्चोक जानलाई। हामी चरीकोट गएर बसेर भोलि बिहान दोलखा पेन्सन गरेर।
हुन्छ, चरीकोट बस्यो भने हुन्छ राम्रो, चरीकोट बस्यो।
ल okay, thank you so much है।
हस्, तपाईँलाई पनि धन्यवाद।
हामी चिया
ल ए हस् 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 हस्
दाजुकोमा आएको चट्ट चिया मिठो एकदम दामी स्पेसल है।
हजुर।
यहाँ चटपटी चटपटी छ यहाँ पार्किङ गरेर दाइको। ल यतिखेर लगभग हामी सैलुङको छेउछाउ आइसकेका छौँ। लगभग हुस्सुको कारणले हामीले नदेखेको हो, ठ्याक्कै त्यहीँनिर नजिक छ। त्यहाँ अगाडि सैलुङ, यता म भ्यू टावर। हामी चाहिँ लगभग यो हुस्सु नै हुस्सु लागेको छ। यतिखेर 4 बजेको छ। हामी चाहिँ लगभग 5-6 बजे चाहिँ झरिसक्नुपर्ने हुन्छ। ल guys, keep watching. Hello guys, हामी चाहिँ यतिखेर सैलुङको यो पुरानो स्तूपमा छौँ। हामी दाजुभाइ घुमघाम मस्त राम्रो घुमिरहेको छौँ, एकदम बवाल दृश्य। हामीले यहाँ धेरै टिकटकहरू बनायो। तपाईँहरू पनि एकदम दामी दामी टिकटक बनाउनु चाहनुहुन्छ भने, युट्युब भिडियो बनाउनु चाहनुहुन्छ भने कृपया सबैजना यहाँ घुम्ने तरिकाले आउनुहोस्, बस्ने तरिकाले आउनुहोस्, रमाइलो गर्नुहोस्। एकदम दामी ठाउँ छ। ल welcome है एभ्री वान, नेपाली विदेशी सबैलाई welcome छ। हाम्रो यो सैलुङ एकदम बवाल सैलुङ छ, सबैजनालाई welcome छ गाइस। ल हाम्रो गन्तव्य स्थित आइसकेका छौँ। हाम्रो सैलुङ यो हेर्न सक्नुहुन्छ, एकदम चिसो छ, चिसो चिसो हावा, बादलले पुरा ढाकिएको छ। हामी चाहिँ लगभग लगभग सैलुङ स्तूपमा आइसकेका छौँ। एकदम रमणीय भयो, जोस गाह्रो थियो तर यहाँ आएपछि गाह्रोलाई भुल्यौँ हामीले। एकदम दामी पिस भ्यू पाइरहेका छौँ। हाम्रो प्रकाश भाइ छ। हेलो प्रकाश भाइ, के हुँदैछ? कस्तो लाग्यो त
यसो क्लिप लिइरहँदा
फर्स्ट जर्नी कस्तो लाग्यो त आज?
दाइ एकदम बवाल ठाउँ चाहिँ, एकदम चिसो रहेछ दाइ, एकदम हात ठिराइरहेछ,
चिसो त एकदम चिसो छ।
दामी छ दाइ। 1.5 घन्टाको हिँडाइपछि पनि।
यहाँ चाहिँ हाम्रो स्वयम्भूको जस्तै सेम फेस गरेको ट्याक्कै त्यस्तै टाइपमा मन्दिर हुनुहुँदो रहेछ, बुद्ध स्तूपा। यहाँ चाहिँ बौद्धिक धर्मको एउटा एकदम मानिने होइन, बुद्धिस्ट भन्छ होइन, बुद्धिस्ट बौद्धिक। अब हामी चाहिँ अब अलि नबुझेको मान्छे है, धेरै फेरि यहाँ भ्लगमा नजानेको कुरा गरेको राम्रो होइन। त्यो हामी आइपुगेका छौँ, एकदम दामी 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 ठाउँ, अब एकदम दामी, एकदम रमाइलो भयो है। एकदम सोचेको भन्दा बेसी हामी बिहेमा गएर चट्ट लागेर घुमेर आइसकेका छौँ। अब हामी यहाँबाट आज चरीकोट बस्छौँ, त्यहाँबाट हामी दोलखा मन्दिर जान्छौँ, त्यसपछि हामी चरीकोट हुँदै हामी कालिन्चोक जानेछौँ है गाइस। ल यस्तै छौँ, बाई। हाम्रो आजको भ्लग चाहिँ यहीँ अन्त्य गर्नेछौँ भाइ। ल आजको भ्लगको एन्डिङ गर्दै भाइ।
Bye bye, see next video. Yo bye.
लगभग कालिन्चोक होइन, के अरे चरीकोट आइसकेका छौँ है।
कहाँ चरीको
हामी होटल प्रिन्स एन्ड लज तयारी खाजा थकाली होटलमा बस्ने भयौँ आज है। आज अब यस्तै हो रेस्ट, यहीँ बस्ने, भोलि केटाहरू आउँछन्, यहीँबाट चट्ट जानुपर्छ। दामी छ। Hello, good morning from top of the world Charikot है। हामी यतिखेर चाहिँ अब यहाँबाट दोलखा भीमसेन जान लागेका छौँ। जय भीमसेन, जय शम्भो, जय भोलेनाथ। अब हामीले भीमसेन महादेवको पूजा गरिसकेपछि अब हामी कालिन्चोकतर्फ लाग्नेछौँ। हामी अब कालिन्चोकतिर दोलखा दर्शन गरेर अब हामी कालिन्चोकतिर जाँदैछौँ। अब हामी यता लाग्छौँ नि, हामी अब कालिन्चोकतिर हिँड्यौँ है। ओ सा सा गर्दै बल्ल बल्ल आउँदैछौँ। अहिले चाहिँ हामी कालिन्चोक जाने बाटोमा छौँ। बाइक चाहिँ नतानेर म चाहिँ हिँड्दै यहाँ दुइटा ब्याग बोकेर सा सा गर्दै, केटो अझै पछाडि नै छ, म अलि अगाडि आइपुगेँ। अक्सिजन नपुगेको कि धेरै चिसो भएको, स्वा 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 भइरहेको छ है गाइस। एकदम विचार गरेर आउनु होला, चिसोमा बाइक नतान्ने सम्भावना धेरै छ। एफआई नभएको बाइक चाहिँ काम छैन यहाँ। चिसो छ, सबैजनाले तातो लुगा लगाएर आउनु होला, ज्याकेट लाउनु होला है। अब टोपी पन्जा चट्ट तातो लुगा लगाएर आउनु होला, एकदम चिसो छ। मौसम पनि अब पानी पर्ला पर्ला जस्तो पनि छ। अब 1 किलोमिटर हिँडिसक्यो है भाइ, कता आइपुग्दैन, स्टार्ट भएन जस्तो बाइक। म चाहिँ भोक लागिरहेछ, केही खाएको छैन, मन्दिर दर्शन गरेपछि खाने भनेको लगभग 12 बजे होला। बाइक यतै थन्काउने,
बाइक त राख्नुपर्छ यस्ता बाइक
ठेल्दै लिएर आएको,
खेल्दै डोर्याएर स्टार्ट गरेर डोर्याएर लिएर आएको, तान्दैन।
बट बिजोग भयो नि, लास्टै बिजोग भयो हामी दुईजनाको चाहिँ यहाँ आएर।
लास्टै नै दाइ, अति त्यस्तो दुःख कहीँ पाइएको थिएन।
अब विचार गर्नु होला।
अनि अरू के
बिजोग बिजोग।
बाबा बेहोस भइहाल्ला जस्तो भयो दाइ।
अब कति बाँकी छ?
गाडीमा चढेर जानु लाग्यो यसरी बाइक लिएर।
यहाँसम्म त ल्याएछ त।
उसको त बिचरा क्लचै गएको। ल फाइनली हामी चाहिँ कालिन्चोक आइसकेको छौँ। यस लामा गुरुहरूलाई एकदम धेरै धेरै धन्यवाद है यहाँसम्म ल्याइदिनु भएकोमा। हजुर। फाइनली हामी कालिन्चोक बजार कुरी आइपुगेको छौँ। यस दुःख सुख गरेर यहाँ गुरुहरू लामा गुरुहरू आउँदै हुनुहुँदो रहेछ, उहाँले लिफ्ट दिनुभएर म चाहिँ आइपुगेँ। भाइ चाहिँ आउँदै होला, अब आइपुग्छ कि आइपुग्दैन थाहा छैन है। म चाहिँ आइपुगेँ लगभग ठ्याक्क हौ त्यहाँ माथि जाने हो। अब टपमा कालिन्चोक माता उहाँ हुनुहुन्छ। ल है त, अब बाँकीको ब्लग देखाउनेछु अहिले चाहिँ यति है। आइयो यहाँ भाइ पनि आइपुग्यो। के छ अनि एक्लै तान नि बाइकले।
ए तान्नु पनि सबै गरेर ल्याएको।
ल अब हामी अब कालिन्चोकतिर लाग्छौँ है त। ल हामी चाहिँ अब कुरी बजारको केबल कार चढ्ने ठाउँमा आइपुगेको छौँ। हिँड्दै जाने कुरो भएको थियो है, लास्टै अब खाली पेट हिँड्न सकेला जस्तो लागेर जे पर्ला पर्ला अब हामी नहिँड्ने कुरो हो, केबल कारमा सरर जाने कुरो हो है गाइजहरू। हेलो
नमस्ते।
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 Do you like Kalinchowk?
Yes, definitely.
And where are you from?
You are Turkey, Turkey, Turkey.
What is your name?
Yeah, we are Turkish.
You are Turkish.
Yes.
And what is your name?
My name is Ünal.
And you?
And you? And you?
Nice to meet you. Okay? My Amir Devkota.
Nice to meet you.
Nice to meet you too.
Bye bye.
Bye bye. पनि परेको रहेछ हल्का है। अब हामी टक्क लगाएर उकालो चढ्न लागेको। यहाँ सर
यो आइस हो कि
आइस हो आइस।
मजा लाग्छ।
नमस्कार, यतिखेर हामी कालिन्चोक को भगवती माता अवस्थित ठाउँमा आइसकेका छौँ। यतिखेर हामी माथि केबल कार चढेर मन्दिर स्थानतर्फ आइसकेका छौँ। यहाँ चाहिँ लगभग धेरै छैन, अब अलिकति बाँकी छ। हजुरहरूलाई सबैजनाले यही भिडियो मार्फत आउन नसकेको को को हुनुहुन्छ, यही भिडियो मार्फत हेरिदिएर दर्शन गरिदिनु होला। अब हामी अन्तिम अन्तिम चरणमा आइपुगिसकेका छौँ है। ल अब हामी नजिक नजिक आइसकेका छौँ। अब हामी Finally we are on Kalinchowk, top of the world. हामी चाहिँ अहिले धेरै कति हो कति डाँडामाथि डाँडा, कति डाँडा डाँडा है। अब देख्नु हेर्नुहोस्। फाइनली हामी चाहिँ आइसकेका छौँ गाइजहरू। जय माता दी, भगवत माता दी रक्षा गर्नुहोला सबै सम्पूर्ण नेपालीहरूको, हजुरले रक्षा गरिदिनु होला, सम्पूर्ण शुभचिन्तकहरूलाई हजुरले रक्षा गरिदिनु होला। जय माता, सबैको रक्षा गरिदिनु होला है। जय माता दी, जय जय जय।